ल गरे। संगे चोदाङ जोगे जोनाम ला जान्जु बर्दो दाने ग्यासों जेन्दागी जिसुन जेबी सुनाम जिन डोला फेन्जिर सान्जे डो बराई शो। गान्दा चोजु तोङ्गी जेते नन्देशे लोमान गिरवा गाँसु दा तेन्दिर तम्बे चोगी छरबेब जे सेम्बरन देव बा दा दा दिर से से नमारे दम्बा लाई ग्यादान लो दान से जिन दा दा मे ग्यानाम दान रोवा कुन्जिन डागी जिसम थामजी के दो दागी चोदन दो। ल सो आज चाहिँ यो ग्याप्सी पूजा तपाईहरुको घरमा आयोजना गरेको। अब यसको इतिहास चाहिँ कस्तो भन्दाखेरि अब तपाईहरुलाई थाहा होला है। अब हामी मानिस भएर जन्मिसकेपछि हाम्रो मेन मूल चार प्रकारको दुःखहरू छन् नि, जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःख छ। त्यो सँगै अब अनेक दुःखहरू आउँछन् जीवनमा, अब दशा, ग्रह भन्नेहरू अनेक हैन। यो यिनीहरूबाट चाहिँ छुटकारा पाउनको लागि, हाम्रो दशा ग्रह शान्त गर्नको लागि चाहिँ यो पूजा चाहिँ गर्ने गरिन्छ है, वर्षको एकचोटि, अब आफ्नो समय गच्छा अनुसार। अनि अब यो पूजा ग्याप्सी पूजाको इतिहास चाहिँ पहिला के भन्छ, देवताको राजा इन्द्रबाट चाहिँ सुरु भएको। देवता र असुरहरू चाहिँ वर्षको दुई पटक लडाइँ गर्छ अरे कि, युद्ध गर्छ अरे। अनि युद्ध गर्ने बेलामा चाहिँ अनि देवताको राजा इन्द्रलाई चाहिँ ठुलो चोट लाग्यो अरे कि। अनि ठुलो चोट लागेपछि देवताको राजा इन्द्रलाई चाहिँ मृत्युमारले समात्यो अरे। के मृत्युमारले समातेको भनेको चाहिँ मरण निश्चित भएको। अनि मरण निश्चित भएर अब देवताहरूसँग त ज्ञान हुँदो रहेछ नि त, अब म मरेपछि कहाँ जन्म लिन्छ भनेर चाहिँ आफ्नो ज्ञान के भन्छ, आफ्नो अभिज्ञाद्वारा हेर्दाखेरि चाहिँ दुर्गतिमा पतन हुने चाहिँ थाहा पाउनु भएछ है देवताको राजा इन्द्रले। अनि एकदम डर लागेर चाहिँ वज्रपाणिलाई चाहिँ सुरुमा उहाँले बिन्ती चढाएर कि है, वज्रपाणिलाई चाहिँ के भन्यो भन्दाखेरि अब यो संसारमा चार प्रकारको मारहरू हुन्छ अनि हाम्रो जीवनमा पनि चारवटा मारहरू हुन्छ। हामी चाहिँ चार प्रकारको मारबाट चाहिँ जित्न सकेन है। बुद्ध चाहिँ चारवटा मारबाट विजय भएर बुद्ध हुनुभयो। अनि वज्रपाणिलाई चाहिँ के भनेर बिन्ती चढायो भन्दाखेरि केमा चोमदेन थुजे चेन दुईसिन तुल थप कहाँ तर्ला लाई बुइगिन दुइगिन नि लाई लामे मागडाङ युल्फाम ग्युर्स कठैबाट भन्ने चाहिँ। अनि चारवटा मारलाई चाहिँ विनय गर्ने उपाय के होला भनेर सोधेर रहेछ नि त। देवपुत्र मारले चाहिँ के गर्यो भन्दाखेरि हामीलाई चाहिँ लडाइँ गर्न बाध्य बनाएर के। अनि स्कन्द मारले चाहिँ के हो, यो शरीरमा जन्म, वृद्ध, रोग, मरण अनेक दुःखहरू निम्त्यायो अरे। अनि मृत्यु मारले चाहिँ हाम्रो प्राणलाई लिएर के। अनि क्लेश मारले चाहिँ हामीलाई चाहिँ दुर्गतिमा पतन गर्यो। अब यसबाट चाहिँ छुटकारा पाउने उपाय के छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनि के भन्छ, वज्रपाणिले चाहिँ अनि बुद्धलाई बिन्ती चढाएपछि अनि बुद्धले चाहिँ यो पूजा सुरु गर्नुभयो खास सुरुमा चाहिँ। अनि त्यसपछि यो पूजाको विधिलाई चाहिँ अनि त्यो बेलामा चाहिँ निधिमा लुकाउनु भएको अरे, निधिमा। अनि निधिमा लुकाउनु भएपछि निधि भन्ने थाहा छ नि हाम्रो धर्ममा के भन्छ, कामा र तेर्मा भन्ने दुइटा हुन्छ कि।
निधि भनेको त
निधि भनेको चाहिँ कुनै कुरा चाहिँ सुरक्षित गरेर लुकाएर राखेको भविष्यको प्राणीहरूको लागि। त्यो निधि जहाँ पनि लुकाउन सक्छ, यो आकाशको बिचमा पनि लुकाउन सक्छ, यहाँ यही बिचमा पनि निधि लुकाउन सक्छ कि। तर त्यो निधि कसले पाउँछ भन्दाखेरि जसको नाममा भविष्यवाणी गरेर राखेको थियो त्यो गुरुले मात्रै पाउने हो कि त्यो निधि चाहिँ। अनि उसले चाहिँ प्राणीको लागि फेरि प्रचार गर्छ कि। त्यस्तै यो निधि चाहिँ कहाँ लुकायो भन्दाखेरि इन्डियाको बोधगया छ नि, धोजीदेन बुद्धले बुद्ध प्राप्ति गर्नुभएको ठाउँ हो। त्यहाँ चाहिँ हाम्रो खाम्बा हुन्छ नि, खाम्बाको मुनि आसन, खाम्बाको मुनि आसन हुन्छ नि त हो, त्यो आसनको मुनि चाहिँ लुगाएर राखेको अरे, बाँदर जस्तो एउटा खाम्बा होला नि त्यो आसनको मुनि। अनि पछिल्लो समयमा चाहिँ 500 जना पण्डितले चाहिँ त्यहाँबाट निकालेको अरे कि निधिबाट निकालेर चाहिँ अनि नुपसाङ्गे हिसे भनेको टिबेटको गुरु हो, विद्वान गुरु, उहाँलाई चाहिँ प्रदान गरेर चाहिँ हस्तान्तरण गरेर। अनि त्यहाँबाट उहाँ चाहिँ टिबेटमा लगेर जानुभएछ। अनि टिबेटबाट चाहिँ भव्य रूपमा प्रचार हुँदै आएको यो पूजा चाहिँ त्यहाँबाट चाहिँ प्रचार हुँदै आएको छ याप्सी पूजा चाहिँ। अनि यसमा चाहिँ अब यसको अलिअलि विधिहरू चाहिँ फरक हुनसक्छ है, गुरुहरूको पूजा विधिहरू, तर त्यसको मेन सार चाहिँ एउटै हो। अब यो पूजाले चाहिँ के के हामीलाई चाहिँ के केबाट छुटकारा दिलाउन सक्छ त भन्दाखेरि भ्यामभ्यामके फुर्खा सुक्बा भन्छ नि, जस्तै अब धामी झाँक्रीलाई हामीले बिगारेको पनि यो ग्याप्सी पूजाले ठिक गर्न सक्छ अरे कि। कहिले धामी झाँक्रीहरूलाई हामीले बिगार्छ नि त।
हजुर।
अनि त्यो छुपा ठाकुन मावा भनेको धेरै चोर लाग्ने, दुश्मन लाग्नेहरू भयो, के हो याक न्याम्बा हैन, मी शिखा न्याम्बा, अब मान्छेहरूको स्वभाव नराम्रो भएर अनेक दुःख आउनेहरू, अनि त्यस्तै पशुहरूमा अब हाम्रो घरमा पालेको पशुहरूमा विकृति आउने, अनि लामो समय बिरामी भएकोहरू, विशेष गरेर चाहिँ अब भूत प्रेतले दुःख दिने हैन, मान्छेलाई प्रेतहरू चढ्छ नि कहिले कहिले, चढेको चढे भूत प्रेत चढेको चढेको दुःख दिन्छ नि त्यस्तोहरू। अनि त्यहाँबाट फेरि कुनै कुनै बेला चाहिँ अब हामी राम्रो नक्षत्रको नराम्रो नक्षत्रको दिनमा मऱ्यो भने चाहिँ त्यसले फेरि परिवारलाई पनि पिरोल्छ अरे के, त्यस्तो नराम्रो नक्षत्रमा देहत्याग गरेको बाधाहरू भयो। अनि हाम्रो शरीर स्वास्थ्य प्राण आयु छोटो भएकोहरू, स्वास्थ्य गडबडी भएकोहरू, त्यहाँबाट हाम्रो अधिकार फल कमजोर भएकोहरू, अनि हाम्रो लक भन्छ नि, लक लुङ्दा कहिले कहिले लक कमजोर भयो भने अब घटनाहरू आइरहेको छ नि त, सोचेको कुरा नहुने, अनि त्यो के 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 भइरहने कि घटनाहरू भइरहने, के के दुःखहरू आइरहने हो त्यस्तोहरू भयो। अनि त्यहाँबाट के छाक छेवा सेउन्ने, अब जस्तो भयो भने रोग बिमारहरू जति छ त्यो सबै निको हुन्छ कि यो पूजाले चाहिँ, अनि आयु पनि लामो हुन्छ यसले। हो त्यस्तो एकदमै फल, यसको फल चाहिँ एकदम धेरै रहेछ है। अब इतिहासको हिसाबले पनि यो पूजाद्वारा चाहिँ अब अघि भन्यो नि मेन हाम्रो जीवनमा चाहिँ चारवटा मारहरू हुन्छ है, देवपुत्र मार, स्कन्द मार हैन, क्लेश मार, मृत्यु मार।
हजुर।
अब यो चारवटा मार चाहिँ कहाँबाट उत्पत्ति भयो भन्दाखेरि देवपुत्र मार चाहिँ सेतो हो, त्यहाँ सुरुमा छ नि सेतो देवपुत्र मार है, हो त्यो चाहिँ हाम्रो गेह आवरणबाट भएको रे, हाम्रै कर्मबाट उत्पत्ति भएको नि यिनीहरू है, हाम्रै कर्मबाट उत्पत्ति भएको।
हजुर। ऊ त्यो सुरुको हाम्रै घरमा कर्म
तर त्यसको रूप चाहिँ बाहिर हुन्छ, त्यहाँ मार बुद्धहरू छ नि त, बुद्ध जस्तो रूप देखाइन्छ नि, त्यो बाहिर हुन्छ त्यसको रूप चाहिँ, तिनीहरू चाहिँ अरूप लोकमा बस्दो रहेछ नि त।
ए
तर हाम्रो शरीरसँग नै सम्बन्ध हुन्छ अरे कि हाम्रो जीवनसँग हाम्रो शरीरसँग सम्बन्ध हुन्छ र उनीहरू चाहिँ के भन्छ कनेक्टेड हुन्छ नि। अब जस्तै हाम्रो शरीरमा पनि पञ्चतत्त्व छ, बाहिर पनि पञ्चतत्त्व छ नि त।
हजुर।
शरीरमा पनि हावा, हामीले फेरेको सास हावा हो, यो छाला माटो होइन, यो हड्डी काठ भन्छ नि होइन, अनि यो रगतहरू चाहिँ पानी तत्त्व, यो शरीरमा भएको तातो चाहिँ आगो तत्त्व भन्छ नि त। त्यस्तै बाहिर पनि पञ्चतत्त्व छ नि, बाहिरको पञ्चतत्त्व र हाम्रो यो शरीरको पञ्चतत्त्व चाहिँ सम्बन्ध छ नि हो। त्यस्तै बाहिरको चार मार र हाम्रो यो शरीरसँग सम्बन्ध चारवटा मार चाहिँ एकदम सम्बन्ध छ अरे। त्यो चारवटा मार चाहिँ केबाट कहाँबाट उत्पत्ति भएको भने हाम्रै कर्मबाट। जस्तै देवपुत्र मार सेतो, त्यो चाहिँ हाम्रो गेह आवरणले है, अनि क्लेश मार रातो, त्यो चाहिँ हाम्रो पञ्चविषले, रिस राग ईर्ष्या डाहा घमण्ड पञ्चविषले, अनि स्कन्द मार चाहिँ पहेँलो हो अरे के, त्यो चाहिँ केबाट उत्पत्ति भएको भन्दाखेरि हाम्रो के भन्छ वासना। त्यहाँबाट मृत्यु मार चाहिँ कालो, त्यो चाहिँ केबाट उत्पत्ति भएको भन्दाखेरि हाम्रै कर्मको फल नमिन ठिप भन्छ नि हो, यसरी उत्पन्न भएको है। अब अघि मैले सुनाएको जस्तै पहिला भगवान् बुद्धको समयमा चाहिँ देवताको राजा इन्द्रलाई चाहिँ यो चारवटा मारमध्ये मृत्युमारले समात्यो अरे। मृत्युमारले समात्यो भने चाहिँ त्यो मान्छे मर्छ।
हजुर।
अनि मृत्युमारले समात्यो भएपछि अनि अब अघि भने नि वज्रपाणीको चरणमा गयो, वज्रपाणीलाई बिन्ती चढायो, यो चारवटा मारबाट जित्ने उपाय के छ भनेर सुनाउँदाखेरि चाहिँ अनि वज्रपाणीले पनि बुद्धलाई अनुरोध गरेर अनि बुद्धले चाहिँ अनि आफ्नो दायाँ हात चाहिँ यसरी फिजाएर अनि चारवटा मार चाहिँ बोलायो हातमा, अनि चारवटा मारलाई चाहिँ हातको औँलामा राखेको छ नि त्यहाँ। हो, चारवटा मारलाई चाहिँ हातमा औँलामा बोलाएर चाहिँ दान गरेको कि त्यो सबै। जस्तै अब माथिको मेन चाहिँ जजमान भयो है, जस्तै अब जजमान मेन अब कसको लागि पूजा गरेको हो त्यो जजमान चाहिँ चारवटा मारले बुझाएको कि दान गरेको। अब त्यो चारवटा मारले चाहिँ हामीलाई समातेको भयो नि त। अब बरु यो मान्छेलाई छोडिदेऊ, मान्छेभन्दा यो चाहिँ राम्रो हो है, यो चाहिँ अब पिठोबाट बनेको हुन्छ नि, तिमीले पाएको कुरा इच्छा चाहना सबै यो मान्छेबाट पाउँछ, यो पिठोबाट बनाएको मान्छेबाट। त्यही कारण अब गहनादेखि लिएर सबै कुरा पठाएको छु भनेको छ नि त है। यति गहनाले गहना लगाएको छ नि त, यति गहनाले सजाएर पठाएको छु कि भर्खरको केटी चाहिँ बुहारीको रूपमा भित्राएको जस्तो गहना लगाएर पठाएको छु भन्छ कि त्यहाँ घाँटीमा गहना लगाएको छ नि त। अनि यति धेरै सम्पत्ति पठाएको छु कि राजाहरूले चाहिँ एकदम खोजेर खोजेर जम्मा गर्छ नि, हो राजाको के भन्छ भण्डार खोलेको जस्तो के त्यस्तो सम्पत्तिहरू पठाएको छु, अनि योलाई ग्रहण गर, अनि तिमी चाहिँ यसले सन्तुष्ट भएर चाहिँ अनि जजमानलाई चाहिँ छोडिदेऊ भनेर चाहिँ बुद्धले अब सुरुमा गर्दाखेरि यसरी चारवटा मारलाई बुझाएपछि अनि चारवटा मारले अब बुद्धको वचन नमान्ने त कोही पनि छैन नि यो संसारमा। ग्याबे कालामिन्या सुयामे भन्छ नि, यो संसारमा बुद्धको वचन नमान्ने कोही पनि छैन। बुद्धभन्दा ठुलो त कोही पनि छैन नि त हो। त्यही कारण त्यसरी बुझाउँदाखेरि चाहिँ सुरुमा त अब देवता राजा इन्द्रलाई पूजा गरेको नि बुद्धले, यसरी हाम्रो आफ्नो हातको औँलामा चार मारलाई बोलाएर अनि देवता राजा इन्द्रलाई चाहिँ दान गर्न लगाएको के। त्यहाँ छासा 100वटा, अनि तोर्मा 100वटा, छेमे 100वटा, अनि बाहिरको त्यो कालो कालो चाहिँ घरलुई 100वटा यसरी दान गर्दाखेरि चाहिँ अनि त्यो चारवटा मार चाहिँ तृप्त भएर चाहिँ अनि देवताको राजा इन्द्रलाई चाहिँ छोडिदिएको भनौँ न मृत्युमा। अनि त्यसपछि दान गरेपछि उसलाई छोडेपछि अनि देवता राजा इन्द्र चाहिँ मुक्ति भयो क्या, चारवटा मारबाट जित्यो भनौँ न हो। त्यस्तो अब यो एउटा हाम्रो दशाग्रह काट्ने पूजा मात्रै नभइकन यो पूजाद्वारा तपाईँहरूले एकदमै धेरै पुण्य कमाउने पनि एउटा हाम्रो के भन्छ सौभाग्य रहेछ नि। यो त धेरै राम्रो हो नि। अब यहाँ भनेको अनुसार है ग्याप्सी जिम्बा नामसिधे चारवटा दान हुन्छ अरे योबाट के, ठुलो दान। छासा ज्ञानी छोक्लाम लास, यो पनि मामुली दान होइन अरे कि। यहाँ 100वटा छासा चढाएछ नि, हो त्यो छासा चाहिँ बुद्धको मार्गहरूमध्ये अब हामीले 10 भूमि पञ्चमार्ग पार गरेर चाहिँ बुद्धको ठाउँमा पुग्छ भन्छ नि त हो। अब 100वटा छासा चढाएकोले चाहिँ हामीले के भन्छ सम्भार मार्ग थाहा छ? सम्भार मार्ग भनेको एकदमै धेरै पुण्य सञ्चय गर्ने एउटा मार्ग छ हो। त्यो मार्गको चाहिँ मार्गमा चाहिँ तपाईँले चाहिँ क्याप घिचिम्बा भन्छ नि, प्राण दान गरेको जस्तो अरे कि। त्यसो यो चढाएपछि यो अन्य अनेक प्रेतहरू चाहिँ मान्छेहरूले बिगार्दै अरूलाई प्राण लिँदै हिँड्छन्, तिनीहरू सबैलाई बुझाएको हुन्छ कि त्यो बुझाएपछि तिनीहरूले पनि मान्छेको प्राण लिन छोड्छ नि त। त्यो छोडेपछि एउटा के भन्छ प्राण दान पनि हो अरे। तोर्मा ज्ञानी झोलमलाई त्यहाँनिर साङसिङ जिम्बाई। अब 100वटा तोर्मा चाहिँ प्रयोग मार्गमा चाहिँ तपाईँले साङसिङ भन्नु अब खानेकुराहरू यताउता चढाएको दान ठुलो दान हुन्छ अरे। मर्मै ज्ञानी थोङलामलाई त्यहाँनिर छ्याम्पे जिम्बाई। अनि 100वटा बत्ती चाहिँ के भन्छ थोङलाम दर्शन मार्ग, दर्शन मार्गमा चाहिँ अनि त्यहाँबाट करुणाको दान गरेको जस्तो अरे है। नर्मी ज्ञानी गोमलामलाई त्यहाँनिर सोकी ल्यान्छ जाउँ। अब बाहिर 100वटा सानो सानो मान्छे बनाएर पठाएको छ नि कालो कालो, त्यसले चाहिँ अनि ऋणहरू आफ्नो लगायत संसारको सबै प्राणीहरूको ऋणहरू सबै चुक्ता हुने त्यस्तो दानहरू के। किन भन्दाखेरि अब हामी मात्रै होइन नि, कति मान्छेहरूलाई दशाग्रह छ होइन। अब कतिले त अब जानेर बुझेर पूजा गर्न आउँछ सक्छ, आर्थिक पनि हुन्छ, कसैले त आर्थिक नभएको कारणले नै पूजा गर्न सक्दैन नि यस्तो पूजाहरू। कोहीलाई त थाहा नभएर पनि गर्न सक्दैन, कोही चाहिँ अब आर्थिक भएर पनि फेरि लोभ गर्छ कि, लोभ गर्छ कि एकदम नचाहिँदो कुरामा चाहिँ उडाउन एकदम खुसी हुने, अनि धर्मको काममा अलिकति राम्रो आफ्नै पुण्यको काममा चाहिँ एकदम खर्च गर्न नसक्ने त्यस्तो पनि हुन्छ नि त।
पछि गर्छु भन्छ।
हो त्यस्तो हुन्छ। त्यही कारण अब तपाईँहरूले यो ठुलो मनले गरेको नि यो त आफ्नो एउटा आश एउटा विश्वास भनौँ न। अब मेन पूजाहरू गर्दाखेरि चाहिँ गुरु रिम्पोछेले भनेअनुसार चाहिँ विशेष विश्वास चाहिन्छ अरे कि हो यो पूजाले चाहिँ हाम्रो अब दशा ग्रह सबै गयो, सबभन्दा गयो, अनि हाम्रो अब के भन्छ पुण्य पनि धेरै सञ्चय भयो भन्ने खालको विश्वास।
सबभन्दा विश्वास।
अहिलेसम्म अब अहिले अब लामाहरूको अनुभव अनुसार पनि कति मान्छेहरू बिरामी भएको ठाउँमा एउटा ठाउँमा चाहिँ कति 4-5 महिना बोली बन्द भयो अरे कि त्यो नराम्रो लागेर। अनि यो ग्याप्सी पूजा गरेपछि त्यो छेमे बाल्ने टाइममा बोली फुट्यो अरे कि, कुन बत्ती बाल्ने भनेर बोल्यो अरे कि त्यो मान्छे 4-5 महिना नबोलेको मान्छे एकैचोटि ठिक भयो कि कुन बत्ती बाल्ने भनेर सबैजना छक्कै पऱ्यो अरे कि।
ए एकैचोटि कुन बाती बाल्ने भने।
त्यस्तो हुन्छ, एकदम ठुलो शक्ति हुने पूजा हुन्छ नि यसमा। यो बुद्धको वचनमा चाहिँ एकदम शक्ति, बुद्ध भनेको चाहिँ अब ज्ञानले देखेर उहाँले उपाय निकाल्नु भएको नि त, भविष्य देखेर हो यो गरेन यो हुँदो सबै थाहा पाउँछ नि बुद्ध। एक समयमा बुद्धको ज्ञान कस्तो रहेछ भनेर चाहिँ 100 थरीको काठको दुलो बनाएर, काठको दुलो त सेम सेम हुन्छ नि त, अनि 100वटा पोका पारेर चाहिँ बुद्धको अगाडि राखेको छ, यो कुन कुन काठको छुटाउनु पऱ्यो भनेर बुद्धले यो यो काठको यो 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 काठको टक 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 छुट्याइदियो कि 100वटा।
हजुर।
त्यस्तो ज्ञान छ नि बुद्धसँग हो। त्यही कारण अब यो चाहिँ अब पहिला राजा इन्द्रको इतिहासबाट सुरु भएको नि त है। राजा इन्द्र चाहिँ यो ग्याप्सी पूजाको पहिलो जजमान, अनि पूजा गर्ने चाहिँ बुद्ध। अनि अब हामीले देवता राजा इन्द्रलाई चाहिँ हामीले ग्याजिन भन्छ नि छोय भाषाबाट, हामीले चाहिँ ग्याजिन भन्नुको कारण के हो भन्दाखेरि ग्या भनेको सय हो, जिन भनेको दान। यो चार प्रकारको सय सयवटा दान गरे नि उहाँले सुरुमा उहाँको पूजा गर्दाखेरि। त्यो दान गरेको कारणले उहाँको नाम चाहिँ ग्याजिन भन्ने पाएको नि त। अनि यो पूजाको नाम चाहिँ ग्याप्सी भन्छ। ग्याप्सी भनेको चाहिँ सय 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 चारवटा भन्ने कुरा हो नि त।
चारवटालाई सी।
ग्या भनेको सय हो, सी भनेको 400। अब यहाँ के हो, छासा 100वटा, तोर्मा 100वटा, छेमे 100वटा, बाहिरको घरलु 100वटा गर्दै ठ्याक्कै 400वटा भयो नि त। हो यो यो पूजा चाहिँ यसरी बुद्धको समयबाट सुरु भयो। त्यहाँबाट देवता राजा इन्द्र चाहिँ निको भएर अहिलेसम्म पनि उहाँ देवलोकमा राजा गरेर बस्नुभएको छ नि त। अनि त्यसपछि फेरि एक समयमा राजाको नाम चाहिँ पाटी शावा भन्ने एकजना राजा थियो, उसलाई पनि मृत्युमारले समातेको रहेछ नि त। मृत्युमारले समात्नु भनेको मरण निश्चित भएको, बिरामी भएर अब मरण निश्चित हुन्छ नि, त्यो बेलामा पनि उहाँले चाहिँ अनि 100वटा छाचा बनाएर यो पूजा गरेर के 100वटा पूजा छाचाहरू बनाएर यही विधिले अपनाएर अनि पूजा गरेपछि अनि त्यो राजा पनि फेरि त्यो बेलामा त्यस्तै मृत्युमारबाट विजय भएर निको भयो अरे। अनि त्यसपछि एक समयमा इन्डियामा अनाथ पिण्डक भन्ने थाहा छ?
अनाथपिण्डक
उहाँ पनि बिरामी भएछ नि त।
अनाथपिण्डक।
उहाँलाई चाहिँ के को दोष आएको थियो भन्दाखेरि बाघ र चितुवाले चाहिँ उहाँलाई चाहिँ अब एकदम अट्याक गरेको भनौँ न। अनि त्यसपछि एकदम मरण निश्चित भएको बेलामा पनि अनि यो पूजा गरेर चाहिँ उहाँ पनि निको भएको अरे।
हजुर
हो, त्यस्तो अहिले धेरैजना चाहिँ त्यस्तो भएको छ इतिहासबाट है।
हजुर
अब त्योसँगै अब धेरै कुराहरू छ, अब यहाँ छेउभित्र लेखेको इतिहासहरू। अब चारवटा मार चाहिँ बुद्धको हातमा कहाँ कहाँ बोलाउनु भएको छ त भन्दाखेरि चोर औँलामा देवपुत्र मार सेतो, बिचको औँलामा फुङ्बो दुई स्कन्द मार पहेँलो होइन, अनि के भन्छ कान्छी औँलाको बिच माथि क्लेशमार रातो, त्यसपछि सबभन्दा कान्छी औँलामा चाहिँ मृत्युमार कालो हो। यसरी बुद्धले बोलाएर छ नि त। यो त हामीले पिठो मात्रै देख्यो नि त, तर यो पूजाको विधिले चाहिँ माथिबाट साँच्चैको मारले बोलाएर त्यहाँ बस्न लगाएको हुन्छ कि हो तिम भन्छ नि।
हजुर हजुर हजुर।
त्यसरी अब तपाईँहरूले पनि मन्साउने बेलामा चाहिँ अब सबै दशा ग्रह रोग बिमार सबै लगेर गयो भन्ने खालको विश्वास हुनु पऱ्यो है। अनि एक समयमा अहिले यो भिक्षु आनन्द थाहा छ नि,
भिक्षु आनन्द भन्ने थाहा छ।
बुद्धको समयमा भिक्षु छ नि एउटा, हो उहाँलाई पनि गाह्रो भइरहेछ कि जङ्गलको बिचमा जाने बेलामा उहाँले पनि
हजुर हजुर। तिममा चाहिँ हजुर
प्रेत लागेछ, उहाँले पनि प्रेत लागेपछि उहाँ बुद्धको शरणमा गएछ।
हजुर।
अनि बुद्धले चाहिँ अनि प्रेतलाई चाहिँ बोलाएर अनि यो ग्याप्सीको दानहरू गरेछ नि, यस्तै पूजा गरेर बुद्धले फेरि यो उपायलाई अपनाएर चाहिँ अनि यो पूजा गरेपछि दान गरेपछि अनि विश्व आनन्द पनि आफ्नो दशाहरूबाट मुक्ति भयो अरे है। त्यो मात्रै नभएर हजारौँ प्रेतलाई चाहिँ पुग्यो अरे कि यो पूजाले चाहिँ दान।
प्रेतहरूलाई पनि
अब यस्तो यो पूजाले अब हामीलाई के के प्रकारको दोषहरू बाधाहरूबाट हामीलाई त्यो गर्न सक्छ भन्दाखेरि अब के भन्छ तोङठा गेजु गेगनाम ग्याप्सी दोक भनेछ नि, 80,000 बाधाहरूलाई यसले हटाउन सक्छ यो पूजाले। 80,000 प्रकारको बाधाहरूलाई निटी छुतोङ केन भनेको चाहिँ अब अचानक हुन्छ नि प्रत्यय, के भन्छ 21,000वटा प्रत्यय जस्तो आउँछ नि बाधा, अचानक आउने त्यस्तो बाधालाई हटाउन सक्छ अरे। दुमिन छेवा चोप्गे ग्याप्सी दोक भनेछ नि, अकालमा मृत्यु हुने 18 प्रकारको अकाल मृत्युहरूलाई यसले रोक्न सक्छ अरे यो पूजाले। अब हुन्छ नि मान्छेहरू अकालमा मृत्यु हुन्छ नि, त्यस्तोहरू पनि यसले रोक्न सक्छ अरे। हेरोक सुम्ज्या ढुक्चु लोबुर गुप्जु चासी यो प्रकारको सबै बाधाहरू सिप्ग्या चाप्ची ने भनेको चाहिँ रोगहरू सबै कति प्रकारको हुन्छ भन्दाखेरि 424 प्रकारको रोगहरू हुन्छ नि त यो संसारमा, 424 प्रकारको रोग, त्यो रोग पनि सबै यसले निवारण गर्न सक्छ कि यो पूजाले। त्यस्तो सक्दै चाहिँ बेन्दे ngaक्सोर ग्याप्सी दोक भनेछ।
हजुर
बेन्दे ngaक्सोर भनेको चाहिँ अब कालो जादुहरू झाँग्रीले नराम्रो लाउनेदेखि लिएर माताहरूले नराम्रो लाउने हुन्छ नि अनेक, मोहनी लगाइदिने, हामीलाई बिगारिदिने होइन, त्यस्तो बिगारिदिने, हाम्रो मन अशान्ति बनाइदिने, अनि हाम्रो भइरहेको सप्रिरहेको काम सबै बिगारिदिने हो, त्यस्तोहरू सबै यो पूजाले हटाउन सक्छ कि।
अनेक गरी हुन्छ।
ए भयम्बो दासोर ग्याप्सी दियो भने यो झाँग्रीहरूले बिगारेकोहरू। अनि बल्बै न्याङा भनेको अब त्यो मात्र नभइकन कति हुन्छ नि, जस्तै अब नेपालतिर पनि पहिला पहिला तान्त्रिकहरू एकदम अरूलाई बिगार्न सक्ने त्यस्तो तान्त्रिकहरू हुन्छ नि, हो त्यस्तोहरू पनि हटाउन सक्छ कि।
बिगार्न सक्ने भोका भन्छ गाउँतिर त्यो भोक।
स्याङसुङ जोबल ग्याप्सिन्दो साई जोल्बो, अब माटो भूमिबाट आउने दशाहरू होइन बाधाहरू, सुम्बे लाङसोर ग्याप्सिन्दो चेङ्गी दर्खा भनेको प्रेतहरूबाट आउनेहरू, मामो बेतोङ मातृकाबाट आउने, सिन्जे ठप्का यामाबाट आउने बाधाहरू, भूत प्रेतहरू जोल्खा दुईकी जोल्खा ग्याप्सी दो लुई नागहरूबाट आउने दोष पनि यसले हटाउन सक्छ कि।
ए
कहिले कहिले नागहरूबाट आउँछ नि हामीलाई दोषहरू, त्यो पनि यसले हटाउन सक्छ है। फुर्बे अलदेव ग्याप्सिन्दो एगी दुई ग्याप्सिन्दो मेगी सिलाङ, अब सबै यो नराम्रोहरू हो। फासेङ ग्याप्ने ग्याप्सिन्दो भूत प्रेतहरू दर्शन तोङडे नम्की अल्देव साई सेलाङ कहिले कहिले अब हाम्रो आफन्तहरू नराम्रो नक्षत्रमा मरेर गयो भने फेरि त्यो फर्केर आउँदछ नि त्यो दशा ग्रह हो। त्यस्तोहरू कोही हुन्छ नि, लस्करै परिवारको मान्छे मर्ने हुन्छ नि, देखियो होला त्यस्तो, एउटै घरको परिवारहरू लाइन गरेर मर्ने हुन्छ। त्यो सबै नराम्रो नक्षत्रमा मरेको बेलामा हामीले पूजापाठ राम्रो गरेन भने त्यसरी जान्छ कि।
मर्छ एक वर्षमै। नराम्रो क्षेत्र भयो भने त्यो घरमा मरेको मरेको।
मरेको मरेको हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग शुद्ध गर्नुपर्छ कि। हो त्यस्तोहरू छ भने पनि
पहिला बाबु बाजेको पालोमा चाहिँ सबै दाजुभाइहरू मिलेर गर्छ अरे के।
यस्तो हुन्छ नि। हामीले चाहिँ सी भन्छ त्यसलाई, सी सी फर्केर आउँछ भन्छ नि, सी भन्छ त्यसलाई, सी।
चार माल भएको चार माल भनेपछि।
त्यसलाई चाहिँ सिनेन राम्रो गरेन भने पछि घरको परिवारहरू लान्छ एउटा एउटा गरेर है।
हजुर, त्यही होला सायद।
त्यस्तो अब साई सी लाङबा भनेपछि नि के ला ढाडल ग्याप्सिन्दो चिप्ला सिङ सिङछा ग्याप्सिन्दो बर्ना चाहिँ यो ग्याप्सिन्दो तेङ्गेन। अब अशुभहरू हुन्छ नि, अशुभहरू त्यस्तोहरू पनि ग्याप्सीले हटाउनु सक्छ।
हजुर,
स्यावाहरू जिङ दुईको जो झ्याकै दिङजिङ भन्नु चाहिँ कहिले कहिले अब अशुभ भन्छ नि, कुकुरहरू गर्दैलोको कुकुर रुने, अनि उल्लुहरू हाहा भनेर हाँसा आउने, त्यस्तोहरू पनि बिरालो, अब त्यस्तो अशुभहरू धेरै हुँदो रहेछ नि।
रुने बिरालो
त्यस्तोहरू सबै त्यस्तो सबै यो ग्याप्सीले चाहिँ हटाउन सक्छ कि।
कागहरू कराउने,
दुगी भम तेङ्गेन अशुभ अलक्षण अनिष्टहरू आउँछ नि कहिले कहिले, त्यो सबै यो ग्याप्सीले चाहिँ हटाउन सक्छ अरे।
कागहरू पनि कुनै त त्यस्तो पनि कराउनु आउँछ नि।
हो त्यस्तो खालको चाहिँ पूजा रहेछ यो है। अब त्यो सँगै अब जजमानको भन्यो नि अघि एकदमै अपार पुण्य सञ्चय गर्न सक्ने त्यस्तो खालको चाहिँ पूजा हो यो। अनि त्यो सँगै आज यहाँ के भनेछ, सिसे थुनसुम पनि फालेछ नि होइन। अब सिसे थुनसुम भनेको चाहिँ अब हाम्रो पनि के भन्छ, अब लोहरू घुम्दै घुम्दै जान्छ नि, वर्गको लो। यसपालि अब गडुल वर्ग भयो, गडुल वर्गको ठ्याक्कै चौथो नम्बरमा पर्ने लोहरू, गडुल वर्गको चौथो नम्बरमा पर्नेहरू सबै सिसे, त्यो खड्को लाग्छ कि है।
हजुर, सिसे
अनि थुनसुम त्यो गडुल वर्गसँग नमिल्ने तिनवटा छ नि त, कुकुर के हो त्यो नमिल्ने तिनवटासँगै फेरि त्यसको पनि खड्को लाग्छ, थुनसुम लाग्छ। अब त्यस्तो अनेक हुन्छ नि, के के नक्षत्र नमिलेर लो, अब यसपालिको वर्ग र हाम्रो वर्ग नमिलेर त्यस्तोहरू लाग्नेहरू सबै अनि हटाउनको लागि चाहिँ अनि त्यो खड्को मान्छेको लागि त्यो पूजाहरू बनाएको है, त्यहाँ बनाएको छ नि उता है। अनि ऊ त्यो चाहिँ एउटा चाहिँ त्यो बाघमा चढेर हिँड्न हिँड्न लागेको रातो चाहिँ सान्डे भन्छ।
सन्डे हो, सिंहो सन्डे।
हो मरेको मान्छेहरू प्रेतहरू घरमा तर्स्याएर बस्छ नि जहिले पनि, तर्स्याएको जस्तो, राति सपना आएको जस्तो, झ्यालमा ढकढक गरेको जस्तो होइन, अनि त्यस्तो त्यस्तो हुन्छ नि।
हजुर, मोर्चाको त्यो बाँकीको बाजेले त वर्षभरि उ गरेको आफन्तभरि सान्डे भएको सिंह सन्डे
हो त्यस्तो भयो भने चाहिँ यो यसरी फाल्यो भने चाहिँ यो लगेर जान्छ कि।
全部以后的像点数，
सर मेमोरी ए हुन्छ,
明白的这么是表。到时候我钱啷啷那，人没进来用了，这不行。
ए त ल
什么都能有。
त नाङ छेला त सो
是就有啊，那些生活那些是，都是那些。
या या हो त्यसरी चाहिँ हटाउन सकिन्छ।
मलाई।
यो पूजाको महत्त्व भनेको त्यो हो। किन भन्दा अब बुद्धले सुरु गरेको पूजा हो, अहिलेसम्म पनि यसको आशीर्वाद भनौँ, यसको शक्ति चाहिँ ताजा छ कि।
हजुर,
अनि त्यही बुद्धले के भन्छ देखाउनु भएको बाटो, अनि त्यही के भन्छ बुद्धकै उपायलाई बुद्धले जसरी व्याख्या गर्नुभएको छ, कसरी पाठ गर्नुपर्ने, कसरी कुन भावनाले चाहिँ कसरी गर्नुपर्ने, सबै विधि पुऱ्याएपछि अब हाम्रो पूजा भनेको चाहिँ तिनवटा कुरा पुग्नुपर्छ नि त।
पहिले उहाँले बुद्धले देखाउनु भयो यो हजुर
जैकी निबा सम्झे, जैकी निबा, जैकी निबा भनेको त यो सामानहरू पनि एकदम महत्त्वपूर्ण हुन्छ, त्यसको पनि एउटा शक्ति हुँदो रहेछ नि, द्रव्यको शक्ति। अनि गुरुहरूको अब हामीले इष्टदेवले पुकार्छ नि त, ला निबा भने इष्टदेवको शक्ति, अनि बुद्धको वचनको शक्ति। किन यो शब्दहरू त हाम्रो शब्द होइन नि त, बुद्धको शब्द हो नि त। अनि बुद्धको शब्दलाई नमान्ने चाहिँ यो संसारमा कोही पनि छैन।
हजुर, उहाँको शब्दलाई चाहिँ हामीले नकल मारेर बुद्धको।
यो संसारमा बुद्धको शब्दलाई, बुद्धको वचनलाई नमान्ने कोही पनि छैन। त्यही कारण हामीले पनि त्यही नराम्रोहरूलाई चाहिँ बुद्धकै शब्दद्वारा सम्झाएर पठाउने हो नि त।
हजुर
अनि यो पूजा गरेर चाहिँ उनीहरूलाई पनि बुद्धको वचन सुन्न पायो, सुनेर उनीहरूको मन पनि परिवर्तन भयो, अनि नराम्रो बिगार्ने कामहरू सबै छोडेर जान्छ अरे कि।
हजुर,
र विशेष गरेर यो चारवटा मारभित्र चाहिँ समावेश नहुने कुनै पनि मार छैन अरे। यो संसारमा जति पनि भूत प्रेत आत्माहरू हुन्छ नि त, यो चारवटा मारभित्रै पर्छ अरे कि। राजा जस्तो हो यसले, सबै यसको आदेशमा चल्ने हो नि त। अनि यो भित्र न के भन्छ समावेश नहुने चाहिँ कुनै पनि छैन अरे कि।
छैन।
हो त्यही कारण अब यो पूजाहरू गर्दाखेरि चाहिँ अनि राम्रो हुन्छ। ल यति नै राखौँ है।
हजुर, हुन्छ।
मेन।